सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि साँच्ची नै आज हामी यसरी जुममा धेरै दिन पछाडि म हजुरहरूको माझमा परमेश्वरको जीवित वचन लिएर आउन पाएकी छु। प्रभुलाई धन्यवाद दिन्छु अनि मण्डलीको पास्टर बाउलाई पनि धन्यवाद दिन्छु, यो समय मलाई दिनुभएको छ। अनि सम्पूर्ण मण्डली परिवार, न्यू लाइफ फ्यामिली चर्चको सम्पूर्ण परिवार, साथै अरूबाट पनि जोडिनु भएको एक एक मण्डली परिवारहरूमा मेरो न्यानो अभिवादन। जय मसीह। अग्लो होचो, गोरो मोटो, लुते जस्तै भए पनि प्रभु हामीसँग बोल्नुहुन्छ भनेर मैले हजुरहरूको माझमा आजको वचनलाई लिएर आएकी छु। अब म वचनमा जानेछु। हामीले अघि भजन कोरसहरूबाट गाइरहेका थियौँ, सेनाहरूको परम प्रभु हाम्रो साथमा हुनुहुन्छ, अघि बढौँ अघि बढौँ पछि नहटौँ। हामी चाहिँ पछि हट्ने जाति होइनौँ, आज हामी अघि बढ्ने जाति हौँ। अनि हामी एक्लो छैनौँ, हामीसँग हाम्रो परम प्रभु हुनुहुन्छ। त्यो कारणले पनि हामी डराउने छैनौँ। हामीलाई जस्तै परिस्थितिहरू आए तापनि आज हामी डराउने छैनौँ। हामीलाई कोही बेला समस्याले थिच्दछ, कोही बेला अब यति नै पो रहेछ कि अब मेरो चाहिँ आएको रहेछ जाने बेला, त्यो परिस्थितिहरू पनि आउँछ। मलाई पनि आजभन्दा 3 हप्ता अगाडि त्यो समयहरू आएको थियो। म हजुरहरूको माझबाट 8 घन्टाको लागि म यो संसारलाई छोडेर अलिक पर गएकी थिएँ, तर प्रभुले फेरि पनि फर्काएर मलाई हजुरहरूको माझमा यसरी आज उहाँको वचनबाट बोल्नको निम्ति फेरि पनि खडा गराउनु भयो। म प्रभुलाई धन्यवाद दिन्छु, साथसाथै तपाईँहरूलाई पनि धन्यवाद दिन्छु। अनि आज परमेश्वर आज हरेक व्यक्तिहरूसँग हुनुहुन्छ, उहाँ जस्तै मानिसहरूसँग हुनुहुन्छ, उहाँ सेतो कालो अनि साँच्ची नै आज हामी जस्तो व्यक्तिहरूसँग, ब्राउन व्यक्तिहरूसँग, अनि अग्लो होचो, लुलो लङ्गडो अपाङ्गो, सग्लो धनी गरिब सबैसँग चाहिँ हाम्रो प्रभु हुनुहुन्छ। हामी बाइबलबाट हेर्नेछौँ। बाइबलमा यस्तो व्यक्तिहरू धेरै धेरै व्यक्तिहरू हुनुहुन्छ बाइबलमा। हामी लुकाको पुस्तकबाट हेर्नेछौँ। आज एकदमै धनी व्यक्तिहरू हुनुहुन्छ, दुईजना व्यक्तिहरू, तर हामी एकजना व्यक्तिको विषयबाट आज हामी हेर्नेछौँ। सधैँ सुनिराखेको वचनलाई नि हामी लुका 19 अध्यायलाई हेर्नेछौँ। हामी यसरी आज जुमबाट भए पनि भेला हुन पाएका छौँ, प्रभुलाई महिमा दिन पाएका छौँ, स्तुति प्रशंसाहरू चढाउन पाएका छौँ। परमेश्वरको महिमा भएको छ। धन्यवाद दिँदै हामी वचनमा पस्नेछौँ। वचन लुकाको पुस्तक 18-19 अध्याय हेर्दै गयौँ भने मैले अस्ति पनि हजुरहरूको माझमा लुकाकै पुस्तकबाट बोलेकी थिएँ। आज हामीले यहाँ यस्तो व्यक्तिहरू पाउँछौँ, दुईजनाले चाहिँ उद्धार पाउन खोजेको हुन्छ, तर एउटा धनी व्यक्तिले चाहिँ आज आफ्नो सम्पत्तिहरूलाई उसले आज छोड्न नसकेको कारणले यीशु ख्रीष्टबाट टाढा भएको कुरा देख्दछौँ भने अर्को व्यक्ति चाहिँ कस्तो छ त्यो व्यक्तिलाई हामी हेर्नेछौँ। अनि हामी आफूले आफैलाई त्यसमा आज जाँचेर हेर्नेछौँ, हामी पनि परिवर्तन हुन सक्छौँ। हामी लुका 19 अध्यायको 1 देखि 10 सम्म हामी हेर्नेछौँ। कर उठाउने जकायस यरूशलेममा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जकायस नाउँ भएको एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा मुख्य मानिस थिए अनि धनी थिए। यीशु को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका हुनाले भिडले गर्दा तिनीले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि अघि दगुरेर एउटा अन्जीरको रुखमा चढे, किनकि यीशु त्यहीँबाट भएर जान लाग्नु भएको थियो। हामी अहिले यति हेर्नेछौँ। यहाँनिर आज है अचम्मको कुरोहरू हामी पाउँदछौँ। यहाँनिर एउटा जकायस नाम गरेको व्यक्ति छ। आज त्यो व्यक्ति तपाईँ अनि म पनि थियौँ हिजोको दिनमा, हामी हुन सक्छौँ त्यहाँ। हामीले आफूले आफैलाई त्यहाँ राखेर हामी हेर्न सक्छौँ, जाँच्न सक्छौँ। आफूले आफैलाई, हामी अर्कालाई जाँच्न सक्दैनौँ। अनि यीशु ख्रीष्ट धेरै ठाउँमा सुसमाचार सुनाउँदै हिँडेको कुराहरू हामीले 18-19 अध्यायमा हेर्दै गयौँ भने हामीले धेरै कुराहरू त्यहाँ देख्न सक्छौँ, पाउन सक्छौँ। अनि त्यहाँदेखि धेरै मानिसहरू निको भएको कुरा, तिम्रो विश्वासले तिमी निको भएका छौ, तिम्रो विश्वासको कारणले तिमीलाई यो भएको छ भनेर यीशु ख्रीष्टले धेरै कुराहरू त्यहाँ मानिसहरूको बीचमा बोल्दै बोल्दै आउँदै गर्दाखेरि अनि 19मा गएर चाहिँ आज त्यो एरियल भन्ने गाउँमा यीशु ख्रीष्ट पस्नुभयो। त्यहाँ अनि एउटा जकायस नाउँ गरेको व्यक्तिसँग उहाँको भेट हुन्छ। यीशु ख्रीष्टलाई चिनेको हुँदैन, तर उसले सुनेको हुन्छ। अनि यीशु ख्रीष्ट भन्ने चाहिँ को रहेछ, कस्तो व्यक्ति हो यो भनेर चाहिँ जकायसले चाहिँ एकदमै उसलाई इच्छा जाग्दछ भित्रबाट। ऊ एकदमै धनी मानिस थियो, ऊ एकदमै धेरै धन सम्पत्ति भएको मानिस थियो, ऊ कर उठाउने व्यक्ति थियो, उसँग धेरै रुपियाँ पैसाहरू धन सम्पत्ति थियो, अनि उसँग धेरै मानिसहरू थिए, तर पनि उसँग एउटा रित्तोपना थियो। उसले चाहिँ मैले सबै कुरो पाएको छु, तर पनि उसलाई कता कता रित्तो फिल भइरहेको। हिजो तपाईँ हामीलाई पनि हामीले सबै थोक हुँदा हुँदै पनि, सबै कुरा हुँदा हुँदै पनि हामी कता कता हराइरहेका थियौँ। हामीले कसरी मुक्ति पाउन सक्छौँ होला, उद्धार र मुक्ति चाहिँ कहाँ छ होला, हामीले कसरी अनन्तको जीवन पाउन सक्छौँ होला भनेर हिजो तपाईँ अनि म पनि तडपिरहेका थियौँ भने यहाँ यो जकायस भन्ने व्यक्ति पनि त्यसरी तडपिरहेको हामी देख्दछौँ। अनि त्यो व्यक्तिले अनि त्यो यीशु ख्रीष्ट को रहेछ त भनेर उसले खोजिरहेको थियो। उसलाई मानिसहरूले कतिजनाले आज अपमान पनि गरेको कुराहरू हामी पाउँदछौँ। पापी मानिस हो त्यो भनेर पनि, किन भन्दाखेरि चाहिँ ऊ चाहिँ कर उठाउँथ्यो, मानिसहरूलाई ढाँटेर छलेर उसले उठाएको कुराहरू हामी उँधो अहिले हेर्दै जाँदा पाउँदछौँ। अनि त्यो कुराहरू त्यहाँ थियो। अनि उसलाई परबाट हेर्दा चाहिँ उसलाई मानिसहरूले यस्तो नराम्रो कुराहरू गरेको छ, तर छेउमा आउँदा चाहिँ सबैले नमस्ते हजुर भनेको कुराहरू हामी त्यहाँ हेर्न सक्छौँ, देख्न सक्छौँ। अनि त्यो जकायस भन्ने व्यक्तिले चाहिँ आज यीशु ख्रीष्ट को रहेछ त भनेर हेर्न चाहन्थ्यो। आज तपाईँ हामीले पनि अनि कहाँ जाँदा उद्धार र मुक्ति पाइन्छ भनेर हामीले खोज्यौँ होला। अनि जकायसले भन्यो, धनी थियो अरे, जकायस भन्ने व्यक्ति एकदमै धनी थियो। यीशु को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे। यीशु चाहिँ को रहेछ भनेर उसले चाहिँ यीशु ख्रीष्टलाई हेर्न चाहन्थ्यो। आज तपाईँ अनि मैले पनि यीशु ख्रीष्टलाई हेर्न चाह्यौँ। जब आज हामीले हेर्न चाह्यौँ अनि यीशु ख्रीष्टलाई हामीले भेट्न पाएर उहाँलाई चाख्न पायौँ आज, अनि हामी यसरी उहाँको नाउँमा यसरी भेला हुन पाएका छौँ। अनि त्यसरी नै यहाँ जकायसले पनि हेर्न चाहेको छ, तर पुड्को भएको हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। आज ऊ होचो सानो मान्छे भएको कारणले, ऊ डल्लो भएको कारणले उसले देख्न सकेन। मानिसहरूको घुइँचो, मानिसहरूको भिड, त्यहाँ एकदमै ठुलो भिड भएको कारणले उसले देख्न सकेन। देख्न नसकेपछि के भयो भन्दाखेरि हिजो हामी पनि त्यस्तै भिड भाडमा यति धेरै मानिसहरूको बिचमा थियौँ। कतिजनाले त हामीले क्याम्पमा हुँदा, भुटानमा हुँदा सुनेका थियौँ, क्रिस्चियन मानिसहरू सुनेका थियौँ भने हामी कतिजनाले क्रिस्चियन भनेको के हो सुनेका थिएनौँ। मैले चाहिँ अमेरिकामै आएर सुनेको हो सबै कुरा, अनि प्रभुले पनि मलाई जीवन अमेरिकामै आएर दिनुभएको हो। अनि त्यस्तै हामी कतिजनाले यहाँ आएर सुन्यौँ भने कतिले नेपालमा सुन्यौँ, कतिले भुटानमा सुन्यौँ। त्यस्तै यो जकायसले पनि सुन्यो, तर उसले हेर्न खोज्यो, पाएन हेर्न, देख्न सकेन। तिनी उहाँलाई हेर्नलाई अघि अघि दगुरेर एउटा अन्जिरको रुखमा चढ्यो, अन्जिरको रुखमा चढ्यो। अनि अर्को भाषाले भन्ने भने एउटा निबारोको रुखमा ऊ चढ्यो। अघि अघि गएर उसलाई हेर्न इच्छा लाग्यो। जब उसलाई हेर्न इच्छा लाग्यो अनि त्यो तल भुइँमा भएका संसारका कुराहरूलाई चाहिँ उसले छोडेर आज माथि चढेर रुखमाथि चढ्यो। ऊ तल पुड्को थियो, सानो थियो, संसारले उसलाई देख्न नसक्ने त्यस्तो अवस्थामा थियो, तर उसले त्यो सबै कुरालाई छोडेर चाहिँ नि माथि गएर ऊ त्यो रुखमा माथि चढेर उसले हेऱ्यो यीशु ख्रीष्टलाई। जब उसले यीशु ख्रीष्टलाई देख्यो, प्रिय मण्डलीहरू, प्रिय दाजुभाइ, नानीहरू, बाबा आमाहरू, हामीलाई उहाँले जब देख्नुभयो, उसले यीशु ख्रीष्टलाई देख्यो, उसले त्यो संसारका कुराहरूबाट, उसले आत्माबाट अब यीशु ख्रीष्टलाई देख्यो। उसले सोच्दै मात्रै थियो, उसले यो गरिरहेको थियो, उसले इमेजिन गर्दै थियो को यीशु ख्रीष्ट कस्तो भनेर। अनि ऊ जब त्यो रुखमाथि चढ्यो नि, उसले अनि आत्माले चाहिँ यीशु ख्रीष्टलाई देख्यो। जब उसले आत्माले यीशु ख्रीष्टलाई देख्यो अनि त्यहाँदेखि यहाँ के भयो, उहाँलाई हेर्नलाई अघि अघि दगुरेर एउटा अन्जिरको रुखमा चढ्यो।
किनकि यीशु त्यही बाटो भएर जान लाग्नु भएको थियो। यीशु चाहिँ त्यही बाटो भएर आउँदै हुनुहुन्छ भन्ने कुरा उसलाई थाहा थियो। अनि यीशु त्यतैबाट जानु हुँदैछ भन्ने कारणले उसले गएर त्यो अगाडि मानिसहरूको त्यो भिडलाई उसले छिचोलेर भिडलाई उसले वास्ता गरेन, कुनै फिक्री गरेन। आज तपाईँलाई अनि मलाई पनि हामीले हाम्रा परिवारहरूलाई पछाडि छोडेर हाम्रो परिवार, हाम्रा बाबा आमा, हाम्रा इष्टमित्रलाई छोड्यौँ र हामीले चाहिँ जसरी यो जकायसले आज त्यो भिडलाई छोडेर माथि गएर त्यो निवारको रुखमा चढेर यीशु ख्रीष्टलाई हेर्ने इच्छा गर्यो, त्यसरी नै हामीले पनि आज सम्पूर्ण हाम्रा ती परिवारहरूलाई छोड्यौँ र उहाँलाई हेर्ने इच्छा गर्यौँ। अनि उहाँले हामीलाई तपाईँ अनि मेरो नाम काटेर यीशु ख्रीष्टले बोलाउनु भयो। यहाँ जसरी जकायसलाई बोलाउनु भयो त्यसरी नै बोलाउनु भयो। यहाँ के भन्दै हुनुहुन्छ? उसले हेर्ने इच्छा गर्यो। जब यीशु त्यो ठाउँमा आइपुग्नु भयो तब उहाँले मासतिर हेरेर तिनलाई भन्नुभयो। जब यीशु त्यो ठाउँमा आउनुभयो, रुखको फेदमा आइपुग्नु भयो, जुन ठाउँमा तपाईँ अनि म थियौँ त्यो ठाउँमा यीशु ख्रीष्ट आइपुग्नु भयो। उँभोतिर हेरेर भन्नुभयो, तपाईँ र मतिर फर्केर अनि यीशुले भन्दै हुनुहुन्छ, ए जकायस, आज तपाईँ अनि मेरो नाम काटेर यीशु ख्रीष्टले बोलाउनु भयो। यहाँ जसरी जकायसलाई बोलाउनु भयो त्यसरी नै बोलाउनु भयो, चाँडो ओर्लेर आऊ, किनकि आज मलाई तिम्रो घरमा बस्नु परेको छ। हालेलुया।
हालेलुया।
आज यीशु ख्रीष्टले तपाईँलाई अनि मलाई आज हामी एक एकलाई बोलाउनु भयो। जसरी जकायसलाई बोलाउनु भयो, त्यो रुखको फेदमा आएर उहाँले उँभो फर्केर हेर्नुभयो अनि हे जकायस, ओर्लेर चाँडै आऊ, आज मलाई तिम्रो घरमा बास बस्नु परेको छ। अनि उहाँले भन्नुभयो तपाईँलाई अनि मलाई, हे छोरा, हे छोरी, अब आऊ, ढिला नगर, चाँडै आऊ, तिमीकोमा म बास बस्नु छ। उहाँले भन्दै हुनुहुन्छ, तिमी मेरोमा बास बस्न आऊ भन्नु भएन। उहाँले भन्दै हुनुहुन्छ, तिमीकोमा म बास बस्नु छ, तिमीसँग म बास बस्नु छ, तिम्रो घरमा, हाम्रो यो हृदयको घरमा उहाँले बास बस्न खोज्नुभयो। अनि जकायसले आफ्नो हृदय दिएको छ। प्रिय मण्डली परिवारहरू, हामी उँधो हेर्दै जानेछौँ है। आज तपाईँलाई मलाई जब हाम्रा आत्माका हृदयहरूलाई हामीले जब हाम्रो आत्मालाई खोल्यौँ, माथि चढेर हामीले जसरी जकायसले रुखमा चढेर माथि चढेर चाहिँ आज यीशु ख्रीष्टलाई हेर्ने इच्छा गर्यो। जो व्यक्तिले यीशु ख्रीष्टलाई हेर्ने चाहना गर्दछ, जो व्यक्तिले यीशु ख्रीष्टको इच्छा गर्दछ, अनि त्यो व्यक्तिलाई यीशु ख्रीष्टले छोड्नुहुन्न भन्ने कुरा। आज त्यो त्यत्रो ठुलो भिडमा है, आज कति धेरै त्यहाँ मानिसहरू थिए, आज यीशु ख्रीष्टलाई चिन्ने नचिन्ने त्यहाँ यति ठुलो घुइँचो, यति ठुलो भिड थियो। हिजो तपाईँ अनि मेरा पछाडि पनि त्यति नै ठुलो घुइँचो, त्यति नै ठुलो भिड थियो। प्रिय मण्डलीहरू, मेरो परिवार 19 जना छोराछोरी अनि मेरो 2 जना मम्मी अनि मेरो बाबा हुनुहुन्छ। अहिले पनि हामी सबै परिवार जीवित हुनुहुन्छ। तर त्यो घुइँचोबाट, त्यो भिडबाट चाहिँ यीशु ख्रीष्टले, ए छोरी, तिमी मकामा आऊ, चाँडो गरेर आऊ, म चाहिँ तिम्रो घरमा बास बस्नु छ भनेर उहाँले मलाई बोलाउनु भयो। अनि म उहाँकोमा दगुरेर आएँ। आज म उहाँकोमा दगुरेर आएको थिइनँ भने प्रिय मण्डली परिवारहरू, आज म तपाईँहरूको माझमा हुने थिइनँ। तर प्रभुले हामीलाई अचम्म रीतिले बोलाउनु भएको छ। अनि परम प्रभु चाहिँ आज सेनाहरूको परम प्रभु हाम्रो साथमा हुनुहुन्छ भनेर अघि हामीले गीत गाउँदै थियौँ। अनि उहाँ हामीसँग हुनुहुन्छ। अनि हामी पनि सेनाहरू हौँ। आज हामी सेना भएर उहाँसँग हिँड्न चाहँदछौँ भने जसरी यो जकायस आज ओर्लेर आयो, त्यसरी नै हामी ओर्लेर आएका छौँ। हामीले अनि त्यो विश्वासलाई आज दरिलो पार्नु पर्दछ। आज हामीले दायाँ बायाँ हेर्नु हुँदैन। हेर्नु हुँदैन भन्दैमा हामीलाई आज सबै कुरोलाई यो गर्नुपर्छ भन्ने पनि होइन। आज हामी सबैतिर यो गरेर तर परमेश्वरको वचनलाई पालन गर्दै हामी सबैसँग यो गरेर अगाडि बढ्नु पर्दछ भनेर परमेश्वरको वचनले यहाँ सिकाएको छ। किनभने जकायस एउटा धनी व्यक्ति थियो, ऊ कर उठाउने एउटा व्यक्ति थियो। आज हामीले अगाडि गएर हेर्दछौँ भने एउटा धनी मान्छे हुन्छ त्यहाँ पनि। अनि त्यसले भन्दछ, हे धर्मी गुरु भनेर चाहिँ उसले भनेको हुन्छ। अनि तिमी मलाई किन धर्मी भन्छौ भनेर यीशु ख्रीष्टले त्यहाँ प्रश्न गरेको हुन्छ। अनि मैले अनन्त जीवन पाउनलाई के गर्नुपर्छ भनेर उसले सोधेको हुन्छ। अनि त्यहाँ यीशु ख्रीष्टले उसलाई भन्दै भन्दै लाँदाखेरि अनि सबै कुरा मैले गरेको छु भन्। अनि यीशु ख्रीष्टले भन्नुहुन्छ, तिमीमा एउटा कुरो कमी छ।
अनि उसले के छ भन्दाखेरि तिमीमा भएको धन सम्पत्तिलाई छोडिदेऊ, बेचिदेऊ, बेचेर गरिब दुखीलाई बाँडिदेऊ, अनि तिमी मेरा पछि लाग, तिमीले अनन्तको जीवन पनि पाउनेछौ अनि स्वर्गमा सम्पत्ति पनि पाउनेछौ भन्दा त्यो मानिस निराश भएर गएको कुराहरू हामी पाउँदछौँ। अनि परमेश्वरले भन्नुहुँदछ है, आज धनी मानिसहरूलाई चाहिँ स्वर्गको राज्यमा पस्न चाहिँ अति नै गाह्रो हुँदछ, बरु ऊँटलाई सियोको नाथ्रीबाट छिर्नलाई सजिलो हुँदछ, धनी मानिसहरूलाई चाहिँ आज यति कठिन हुँदछ भनेर त्यहाँ भन्दै गर्दा त्यसो भए कसले चाहिँ उद्धार पाउन सक्छ त भनेर त्यहाँ प्रश्नहरू हामी देख्दछौँ। हामी लुकाको 18 अध्यायमा गएर पढ्दछौँ, अगाडि पनि तपाईँहरूले पढ्न सक्नुहुँदछ त्यहाँ गएर। अनि त्यहाँदेखि है त्यो छ। अनि त्यो गर्दै जाँदाखेरि अनि यीशु ख्रीष्टले त्यहाँ भनेको छ, मानिसहरूलाई असम्भव हुने कुराहरू परमेश्वरमा सम्भव छ भनेको छ। अनि आज हामीहरू सोच्दछौँ यो गर्न सक्दैनौँ, यो हुन सक्दैन, मेरो जीवनबाट म जान्दिनँ, केही पनि छैन। हामीलाई कतिपल्ट निराशाका पनहरू आउँदछन् प्रिय मण्डलीहरू, तर हामी निराशा नहौँ, प्रभुमा हामी आनन्द मनाउँ, आनन्द गरौँ। प्रभुले नि हामीलाई सबै कुरो दिनुहुन्छ। म तपाईँहरूलाई विगत दिनमा भएको एउटा घटना भन्न चाहन्छु। हाम्रो परिवारमा आजभन्दा महिना दिन अगाडि 3 दिनको नोटिस आएको थियो हाम्रो घरमा, तिमीहरूले घर छोडेर निक्लिनुपर्छ भनेर। तर हामीले भन्यौँ, प्रभु हामी तपाईँको हौँ, तपाईँको इच्छा छ हामीले यो घरबाट छोडेर हिँड्नु भने तपाईँ हुनुहुन्छ, जेसुकै गर्नुहोस्। हामीले प्रार्थना गऱ्यौँ, तर प्रभुले हामीलाई त्यो हुन दिनु भएन, किनकि हामी उहाँका छोराछोरी हौँ नि। हामीलाई जुनै अवस्थामा पनि उहाँले छोड्नुहुन्न, हामी मृत्युमा जाँदै गर्दा पनि उहाँले हामीलाई छोड्नुहुन्न, किनकि आशा भरोसा जब हामीले प्रभुमा राखेका छौँ भने उहाँले हामीलाई सहायता गर्नुहुँदछ भन्ने कुराहरू हामी यसरी जान्न सक्छौँ। हामी कतिपल्ट ठुला ठुला आशाहरू लिएर बसेका हुन्छौँ। आज हामीलाई परमेश्वरले सानो सानो कुराहरूमा यसरी हामीलाई आनन्दित बनाउँदै आशिष दिँदै लानु भएको हुन्छ, तर हामी ती साना कुराहरूलाई चाहिँ हेर्दैनौँ, ठुला ठुला कुराहरू खोज्छौँ। तर प्रभुसँग हामी के कुरो माग्दैछौँ, हामी उचित कुरो माग्दैछौँ कि छैनौँ प्रभुसँग? आज हामीले यो जकैयाको जीवनबाट हामीले बुझ्न सक्छौँ। यो जकैयाको जीवनमा तपाईँ अनि म आफूले एक एकले हामीलाई त्यहाँ राखौँ अनि हाम्रो जीवन कस्तो छ हामी त्यहाँबाट हामी आफैलाई आफैले जाँच्न सक्छौँ। अनि त्यहाँदेखि है यहाँ जकासलाई तिम्रो घरमा म बस्नु परेको छ भनेर चाहिँ आज भन्नुभएको छ यीशु ख्रीष्टले। अनि त्यहाँदेखि जकासले तिनी झट्टै ओर्लेर आए। जब यीशु ख्रीष्टको आवाजलाई सुने आज, अनि त्यहाँदेखि जकायस झट्टै ओर्लेर आए। प्रिय मण्डलीहरू, 11 वर्ष अगाडि मृत्युको मुखमा थिएँ म रोइरहेकी थिएँ, कराइरहेकी थिएँ। मैले 35 वर्ष अगाडि 35 वर्ष पुजेका मेरा देवताहरूसँग म गिडगिडाइरहेकी थिएँ। म त्यतिखेर भन्दैथेँ, कुनै यस्तो देवता छ भने मेरो अगाडि आएर बोल्नुहोस्, मलाई बचाउनुहोस् भनेर म गिडगिडाइरहेकी थिएँ। त्यतिखेर मैले सुन्दै नसुनेको, जान्दै नजानेको आवाजले आएर, यदि तैँले ममा विश्वास गरिस् भने तैँले अनन्तको जीवन पाउनेछस्, तेरो छोरा अनि छोरीले तँलाई आमा भनेर पुकार्न पाउनेछन् भनेर त्यो आवाज आउँदा त्यो आवाजको कारणले आज म विश्वास गर्छु भन्दा आज तपाईँहरूको माझमा म छु। हालेलुया। आज प्रभुले हामीलाई त्यसरी हाम्रो जीवनमा कामहरू गर्नुहुँदछ। आज जीवित गवाईहरू तपाईँ अनि मेरो माझमा छ, तपाईँ अनि मेरो जीवनमा छ। हामीले बाइबलमा त फलानुलाई बचाउनु भयो अरे, फलानुलाई जोगाउनु भयो अरे, यति वर्ष यति दिन मरेको मान्छेलाई उठाउनु भयो अरे भनेर हामीले बाइबलमा धेरै कथाहरू पाउँदछौँ, धेरै कुराहरू त्यहाँ पाउँदछौँ। तर आज तपाईँ अनि मेरो बिचमा पनि यी जीवित गवाईहरू छन् अनि तपाईँ म हुँ त्यो। आज हामीले यी गवाईहरू बाँड्नु पर्दछ। हामीले हामीमा आएका, हामीले पाएका आशिषहरू हामी आफैमा मात्रै राख्दछौँ भने परमेश्वरबाट आएको आशिष गुमाउँदछौँ। तर हामीमा पाएका आशिषहरू हामीले गुमाउनु हुँदैन, हामीले एकअर्कामा बाँड्नु पर्दछ। प्रिय मण्डलीहरू, 11 वर्षको बिचमा म 3 पल्ट मरेको छु, तर तिनैपल्ट प्रभुले मलाई बचाउनु भएको छ। यसपालि पनि मलाई प्रभुले यो कारणले बचाउनु भएको छ। मैले मेरो परिवारहरूमा गवाई बाँडेको छुइनँ आजसम्म, मेरो आफ्ना आफन्तमा मैले गवाई बाँडेको छुइनँ। यीशु ख्रीष्ट सत्य बाटो र जीवन हुनुहुन्छ भनेर भनेको छुइनँ, तर प्रभुले मलाई यसको लागि पठाउनु भएको छ, अहिले त्यसको लागि यहाँ राख्नु भएको छ। अनि मलाई प्रभुले, म प्रार्थना गर्दै थिएँ 3 दिन अगाडि, मलाई पास्टर बाउले तिमीले वचन बोल्छौ बोल्छौ भने बोल न भन्नुभयो। अनि मैले नाइ भन्न सकिनँ उहाँलाई। म एकदमै गाह्रो अवस्थामा छु, मेरो घाँटीको समस्या भएको कारणले पनि मलाई गाह्रो भइरहेछ, तर मेरो प्रभु मसँग हुनुहुन्छ, म बोल्छु भनेर म प्रार्थना गर्न थालेँ। जब हामी प्रार्थना गर्दै हिजो बेलुका सल्लाह गर्दै गर्दा मलाई एकदमै गाह्रो भयो। मलाई जीवनमा नभएको घटना पनि हिजो बेलुका पनि घट्यो, तर मैले हरेस खाइनँ। अनि त्यतिखेर नि उहाँले भन्दै हुनुहुन्थ्यो, तिमी सक्दैनौ होला, म तयारी हुन्छु भन्दै हुनुहुन्थ्यो। मैले उहाँलाई केही पनि भनिनँ। बिहानै उठेर पनि उहाँले तिमी सक्दैनौ होला, म तयारी हुन्छु। मैले भने म रेडी छु, मेरो प्रभु मसँग हुनुहुन्छ, मैले हरेस खानु हुँदैन, किनकि हामी उहाँका सन्तान हौँ अनि उहाँले हामीलाई बोकेर हिँड्नु भएको छ। त्यो कारणले गर्दाखेरि हामी बरु मर्नु परे पनि मर्न तयारी हुनुपर्छ, तर हामीले उहाँको क्रुसलाई बोकेर हिँडेका छौँ भने हामी अब पछि हट्नु हुँदैन। आजका दिनसम्म हामी सुस्त थियौँ, निदाएका थियौँ, हामीले एकअर्काका कुरालाई वास्ता गरेका थिएनौँ भने प्रिय मण्डली परिवारहरू, अब हामी उठ्ने बेला भएको छ। हामी हेलचेक्राइ गर्छौँ। आज सेवाकाई हाम्रो लागि एउटा यसो देखाउटी भएको छ, तर प्रभुले यसको लेखा लिनुहुन्छ, हामीले यसमा ध्यान दिनुपर्दछ। अनि यहाँ त्यसरी नै जकायसलाई जब बोलाउनु भयो नि, प्रभुले बोलाउनु भयो, यहाँ हेर्नुहोस् है, तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँले सत्कार गरे। जब बोलाउनु भयो झट्टै, आज उनले ढिलो गरेनन्, आने काने गरेनन्, म के गरौँ कसो गरौँ, म पुड्को छु, म कसरी यो रुखबाट ओर्लिउँ, के गरौँ भनेर जकायसले भनेनन्। झट्टै साथ ओर्लेर आए जकायस। अनि ओर्लेर आए पछाडि जकायसले यीशु ख्रीष्टको अनि त्यहाँ यीशु ख्रीष्टसँग हुने चेलाहरूलाई सत्कार गरे, भोजनहरू खुवाए, त्यहाँ हरेक कुराहरू गरे, त्यहाँ भोज लाग्यो होला, सबै कुरो गरे पछाडि है त्यहाँ भोज हुँदै गर्दाखेरि अनि जकायसले भनेको कुरा अब हामी सुन्नेछौँ। म साथमा जानेछु। जब मानिसहरूले यो देखे तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, यिनी पापीहरूको घरमा पाहुना लाग्न गए। हेर्नुहोस् त, त्यहाँ पापीहरूको घरमा हामी यति उहाँसँग हिँडिरहेका छौँ, उहाँसँगै हामी कन्टिन्यू छौँ, तर यो कर उठाउने पापी मानिसको साथमा चाहिँ आज यीशु ख्रीष्ट उहाँ जाँदै हुनुहुन्छ, उहाँ गएर बस्ने, उहाँ गएर खाने भनेर चाहिँ कुरा गर्दै हुनुहुन्छ भनेर चाहिँ त्यहाँका मानिसहरू रिसाएको कुराहरू, गनगनाएको कुराहरू हामी पाउँदछौँ। अनि आज तपाईँ हामीसँग नि हामीलाई धेरैजनाले भने, आज धेरैजनाले काडे हामीलाई, त ए तिमीहरू त खतमै भयौ, तिमीहरू त कामै नलाग्ने भयो, यो हामीले हेर्नु पनि नहुने, बोल्नु पनि नहुने जातले मान्ने धर्ममा तिमीहरू लाग्यौ। आज धेरै भनाइहरू हामीलाई आएका छन्। त्यसरी नै यहाँ जकायसका घरमा जाँदा यीशु ख्रीष्टलाई पनि त्यो कुरा आएको अनि गनगनाएको कुराहरू पाउँदछौँ। अनि जकायसले यहाँ भनेको छ है, त्यो भिडको माझमा जकायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधी भाग गरिबहरूलाई दिनेछु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 भाग फिर्ता गरिदिनेछु। हालेलुया। जब त्यो भिडले त्यो देख्यो नि, आज हाम्रा वरिपरि भएका हाम्रा भिडहरूले हामीलाई देखे। आज मानिसहरूले कसैले राम्रो काम गर्दैछ भने एक अर्काको खुट्टा तान्ने, एक अर्काको कुरा गर्ने यति धेरै मानिसहरू आज हाम्रो माझमा छन्। त्यस्तै मानिसहरू त्यतिखेर पनि थिए रहेछन्। जकायसले खडा भएर प्रभुलाई भने, तब त्यो भोज हुँदै गर्दा त्यो गनगन गर्दै गरेको अवस्थामा चाहिँ जकायसले ती मानिसहरूको बीचमा अनि खडा भएर भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधी भाग गरिबहरूलाई दिनेछु। आमेन। जब यीशु ख्रीष्टलाई जकायसले आफ्नो जीवन दियो नि, उसकोमा भएको जुन घमण्डहरू थियो, जुन पापहरू थियो, उसले गरेको जुन प्रकारका ती ढाँट्ने, छल्ने, चोर्ने कामहरू गरेको थियो, उसले जसरी मानिसहरूबाट लुटेका ती पैसा, रुपियाँ पैसा, धन सम्पत्तिहरू थियो, ती सबै कुरा जब प्रभु यीशु ख्रीष्टलाई उसले आफ्नो जीवन दियो, जब उसले आफ्नो जीवन यीशु ख्रीष्टलाई दिइसकेपछि के गर्यो उसले, उसको हृदय यस्तो प्रकारले परिवर्तन भयो, यस्तो प्रकारले उसको जीवन बदलियो। आज प्रेमिलो प्रभुलाई जब चाखो, उसले चाखिसकेपछि उसले के गर्यो, मैले मानिसहरूबाट लिएको पैसाहरू म फिर्ता गरिदिनेछु। यदि कसैबाट मैले अन्याय गरेर, मैले ढाँटेर लुटेर लिएको पैसा छ भने म 4 भाग बढी गरेर चाहिँ उनीहरूलाई फिर्ता दिनेछु भनेर चाहिँ जकायसले प्रभु यीशु ख्रीष्टको अगाडि बोलेको छ। अनि आज तपाईँ अनि म पनि आज हामीले हिजोका दिनमा कति त्यस्ता कामहरू गऱ्यौँ होला, किनभने हामी कति व्यवसायहरू गर्थ्यौँ, कति व्यापारहरू गरेका छौँ, कति हामीले आज साँच्ची नै कति कामहरू गऱ्यौँ। दोकानहरू राख्ने मान्छेहरूले हामीले गरिन भनेर हामी भन्छौँ भने हामी गलत छौँ। कतिपल्ट हामीले दोकानमा आज 8 रुपियाँको सामान ल्याएका थियौँ भने 12 रुपियाँमा पनि हामीले बेच्यौँ, 10 रुपियाँमा पनि हामीले बेच्यौँ। त्यसरी हामीले बेचेर आएका थियौँ हिजोका दिनमा पनि हामीले। तर प्रभुसँग क्षमा मागेका छौँ अनि प्रभुले भन्नुहुन्छ, तिमीहरूले हिजो गरेका कुरा म कहिले सम्झिने छुइनँ। अनि आज हामीले पनि प्रभुमा क्षमा मागेका छौँ अनि ती कुरा हामीबाट सबै हटेर गएका छन्। यहाँ जकासले पनि त्यो कुरा गरेको छ। जब ऊ यीशुको शरणमा आयो, उसले पश्चाताप गर्यो, उसले त सबै कुरा गरेर चाहिँ म फर्काइदिनेछु भन्यो। अनि ऊ सबै कुराबाट त्यहाँ मुक्त भएर चाहिँ परमेश्वरको पछाडि लागेको कुरा हामी यहाँ पाउँदछौँ। अगाडिको धनी मानिसले उसले पुरा निराशा भएर उसको सम्पत्ति यो हुने पर्यो भनेर ऊ निराशा भएर प्रभुदेखि टाढा भएको कुरा छ भने यहाँ आएर उसले चाहिँ जकायसले चाहिँ भएको कुरा पनि सबैलाई बाँडिदिएको कुराहरू हामी पाउँदछौँ। अनि त्यहाँदेखि है गरिबहरूलाई बाँडिदिनेछु। अनि 9ले भन्दछ, तब यीशुले तिनलाई भन्नुभयो, यीशुले भन्नुभयो है, अनि त्यो भिडहरूमा अनि जकायसलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ। हालेलुया। जब तपाईँ अनि मैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्यौँ, जब तपाईँ अनि मैले येशू ख्रीष्टको निम्ति हृदयलाई खोल्यौँ, अनि उहाँले भन्नुभयो यो घरमा उद्धार आएको छ, किनकि हामीले अनन्तको जीवन पायौँ त्यस दिनदेखि। अनि प्रभुले भन्नुभयो यो घरमा उद्धार आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। हामीले सुन्ने गरेका छौँ पिता पुर्खाहरू आज अब्राहम, इसहाक, याकुबका परमेश्वर अनि आज हाम्रो परमेश्वर हुनुहुन्छ। हिजोका दिनमा याकुब, इसहाकका परमेश्वर हुनुहुन्थ्यो अनि उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ। त्यही भएर हामी पनि अब्राहमका सन्तानहरू हौँ। जब हामीले परमेश्वरलाई हाम्रो उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार गरेका छौँ भने हाम्रो पनि वंश अब्राहमका वंशका हौँ। हामी पनि अब्राहम हाम्रो हजुरबाउ हुनुहुन्छ। किनभने मानिसको पुत्र हराएकालाई खोजी गर्न र बचाउन आएको हो। आज परमेश्वरले आफ्नो पुत्र येशूलाई संसारमा त्यत्तिकै खेलाँची गर्न आज तपाईँ र म शनिबार र आइतबार एकछिन चर्चमा गएर एकछिन हलेलुया भनेर फर्केर आउन आए जस्तोको लागि मात्रै पठाउनु भएको होइन। उहाँले संसारमा हराएका मानिसहरू, नासिएका मानिसहरू, तपाईँ अनि म जस्ता, हाम्रा परिवारहरू जस्ता नाश भइरहेका मानिसहरूलाई उद्धार र मुक्ति दिनका निम्ति यीशु ख्रीष्टलाई यस संसारमा पठाउनु भएको। हामी हाम्रो छोरा छोरीलाई 2 दिन हामीलाई छोडेर कहीँ गयो भने हामीलाई यति धेरै फिक्री हुन्छ, यति धेरै टेन्सन हुन्छ। नभनी हिँड्ने नानीहरूले भने हामीलाई यति धेरै फिक्री हुन्छ। तर यीशु ख्रीष्ट एउटै मात्रै पुत्रलाई पनि उहाँले संसारको निम्ति दिनुभयो। अनि तपाईँ अनि मेरो निम्ति हामी हराएका थियौँ, बरालिएका थियौँ। आज भेडाको बगाल हामी धेरै भुटान नेपालमा बस्ने मानिसहरूलाई थाहा छ भेडा बाख्राको बगालहरू। आज भेडा बाख्रा बगाल छोडेर गयो भने चारपट्टि छरिएका हुन्छन् अनि कता जाने के गर्ने भनेर बरालिरहेका हुन्छन्। अनि गोठालाले जब भेला गर्छ अनि ती बाख्रा भेडाहरू नि आनन्द मान्दछन् त्यतिखेर। त्यस्तै हामी पनि हराएका थियौँ, बरालिएका थियौँ। अनि ती हराएका र बरालिएकाहरूलाई चाहिँ समेट्नको निम्ति आज परमप्रभु परमेश्वरले आफ्नो पुत्र यस धरतीमा पठाउनु भएको थियो। यीशु ख्रीष्ट हाम्रो निम्ति यस धरतीमा आउनु भएको थियो। प्रिय बाबा आमाहरू, प्रिय नानीहरू, म नानीहरूलाई यही उत्साह दिन चाहन्छु, हामी हरेस नखाउँ। हामी आज हामीलाई त केही जिम्मेवारी पनि आउँदैन, हामी त केही पनि गर्न सक्दैनौँ। आज सक्दा पनि कतिपल्ट हामीलाई केही पनि मण्डली परिवारले वास्ता गर्दैन भनेर नभनौँ। त्यो समयहरू आउँदछ। जब समय आउँछ नि, प्रभुले हाम्रा अगुवा लिडर्सहरू भन्दा पनि माथि हाम्रो नानीहरूलाई उठाउँदै उठाउँदै लानुहुन्छ। त्यसको समय आउँछ। हामीले त्यो धैर्य गरेर बस्न सिक्नु पर्दछ। धैर्य जब गर्दछौँ भने हामी धैर्यको फल मजाले खान पाउँदछौँ। अनि परमेश्वरको वचनले भन्दछ, परमेश्वर चाहिँ आज रुख हुनुहुन्छ अनि हामी चाहिँ हाँगाहरू छौँ। त्यो रुखमा हाँगा रहिरह्यो भने त्यो हाँगाले अवश्य एक दिन असल फलहरू फलाउनेछ। अनि परमेश्वरको राज्यको निम्ति आज असल फलहरू फलाएर अन्तिमको दिनमा त्यो परमेश्वरले राखेको मुकुटलाई लाउनको निम्ति आज हाम्रा छोरा अनि छोरी, हाम्रो बाबा आमा, हामी सबै त्यस दिनको निम्ति हामी एकदम परिपक्व भएर तयारी अवस्थामा हुनेछौँ। आमेन।
आज साँच्ची नै यीशु ख्रीष्ट चाहिँ आज हामी संसारमा हराएका थियौँ अनि त्यहाँदेखि साँच्ची आज उहाँ हामीलाई खोजी गर्न आउनुभएको छ। आज यस्तो व्यक्तिहरूलाई चाहिँ उहाँले खोजी गर्न आउनुभएको छ। संसारमा भएका मानिसहरू, आज हामी संसारमा हराएका, हामी संसारमा जकडिएका यस्ता व्यक्तिहरू आज हामीले जबसम्म माथि उठेर माथि जब हेर्दैनौँ, आज हामी सबै कुराहरू यी रीतिरिवाज, हाम्रा यी धर्म कर्महरू, हाम्रा यी जात भातहरू, हामीले यो जात त्यो जात भन्न जबसम्म हामीले छोड्दैनौँ, यो धर्म त्यो धर्म, यो व्यक्ति त्यो व्यक्ति भन्न जबसम्म हामीले छोड्दैनौँ, तबसम्म आज हामीले जब माथि उठेर हाम्रो आत्मिक आँखाहरू उठाएर हाम्रो हृदयहरूलाई खोलेर हामीले माथिबाट जसरी जकरियाले माथि गएर आज त्यो निभाराको रुखमा माथि चढेर उसले हेऱ्यो, अनि त्यतिखेर यीशु ख्रीष्टले त्यहाँ आएर उसलाई माथितिर फर्केर बोलाउनु भयो, जकरिया तल ओर्लेर झट्टै आऊ, म तिमीकोमा बस्नु छ भनेर भन्नुभयो। इजिकियलको पुस्तकमा जानेछौँ। इजिकियल 34 को हामी 16 पदलाई हेर्नेछौँ। हामीले त्यहाँनिर त्यो कुरो पाउँदछौँ। अनि उहाँले भन्नुभएको छ, गोठालो म नै हुँ, हराएकोलाई म फेला पार्नेछु र ल्याउनेछु भनेर उहाँले भन्नुभएको छ। प्रभुलाई धन्यवाद दिन्छौँ। इजिकियलको पुस्तकमा जान चाहन्छु। इजिकियल 34लाई हामी हेर्नेछौँ। 14देखि 18सम्म पढ्न सक्नुहुन्छ, तर म तपाईँहरूको माझमा 16 पदलाई मात्रै पढ्नेछु। अघि नै यीशु ख्रीष्टले है हराएकालाई म खोजी गर्न आएको हुँ भन्नुभएको छ लुका 19:10 पदमा भने यहाँ इजिकियल 34:16ले भन्दछ, हराएकालाई म खोज्नेछु, हराएकालाई म खोज्नेछु। यीशु ख्रीष्ट हामी हराएका थियौँ अनि हामीलाई खोज्न आउनुभएको हो। बाटो बिराएकालाई फेला पारेर म ल्याउनेछु। हामी हराएका थियौँ, बाटो बिराएका थियौँ, हामी कता कता अल्मलिरहेका थियौँ। उहाँले हामीलाई खोजी गर्नुभयो, उहाँले हामीलाई फेला पार्नुभयो अनि उहाँको राज्यमा आज तपाईँ र मलाई उहाँको महिमा गर्नको निम्ति ल्याउनु भएको छ। घाइतेलाई म मलमपट्टि लगाउनेछु, घाइतेलाई म मलमपट्टि लगाउनेछु। तपाईँ म घाइते भएका थियौँ, कतिजना हामी एकदमै रोग र बिमारमा ग्रस्त भएका थियौँ, कतिजना हामी आज घर परिवारमा आज दुःख कष्टमा थियौँ, कतिजना हामी रुपियाँ पैसामा आज कमजोरी भएका थियौँ, कतिजना हाम्रा परिवारदेखि हामी सताइएका थियौँ भने आज कतिजना हामीलाई कति दुःख कष्टमा थियौँ, कतिजना आज हामी आइसेस उसमा नि थियौँ, हामी धेरै सम्पत्तिहरूमा हामीलाई कुनै कुराको खाँचो पनि थिएन, तर त्यस्तो ठाउँबाट पनि प्रभुले के गर्नुभयो, हामीलाई खोजेर ल्याउनु भयो, भेटाउनु भयो अनि मलमपट्टि गरिदिनु भयो। तपाईँ अनि मेरो जीवनमा निर्बललाई बलियो पार्नुभयो। हामी एकदमै निराशामा थियौँ, हामी हताशमा थियौँ, के गर्ने, कहाँ जाने, कसो गर्ने, हाम्रो जीवनमा के गर्ने, अब कसरी हामी जीवनलाई अगाडि बढाउने, हामी त्यस्तो अवस्थामा थियौँ, हामी एकदमै निराशा अवस्थामा थियौँ। तर त्यतिखेर प्रभुले हामीलाई बलियो पार्नुभयो, हामीलाई साहस दिनुभयो, नडराऊ छोरा, नडराऊ छोरी, तिमीसँग म छु, तिमी एक्लो छैनौ, तिम्रो साथमा चाहिँ म छु, म तिमीहरूको गोठाला हुँ, म तिमीहरूलाई मृत्युको अन्धकारमा घाँटी भएर जानु परे तापनि तिमीहरूको साथमा म छु भनेर परमप्रभुले हामीलाई यस्तो साहसहरू दिनुभयो। अनि यसरी तपाईँ र मलाई चाहिँ उहाँले आज डोर्याउनु भएको छ। तर मोटा ताजा र बलियाहरूलाई म नष्ट पार्नेछु। यहाँ भन्दै हुनुहुन्छ तर, तर शब्दले चाहिँ साह्रै गाह्रो पार्दछ के कोही कोही बेला चाहिँ। यो तर भन्ने चाहिँ कुरो एकदमै गम्भीर हो। सुन्दा त तर छ, कति सजिलो, तर दुईटा अक्षर मात्रै छन्, तर यो तर भन्ने शब्दले चाहिँ हामीलाई यति ठुलो अर्थहरू दिँदछ। तर मोटा ताजा र बलियाहरूलाई म नष्ट गर्नेछु। कतिजना हामी यस्तो व्यक्तिहरू हुन्छौँ, म जतिको कोही पनि छैन, म जस्तो कोही पनि छैन, म जस्तो जान्ने कोही पनि छैन, म जस्तो धनी कोही पनि छैन, म जस्तो बलियो कोही पनि छैन। 10जना मान्छे आए पनि म पछार्न सक्छु, 10जना प्रचारक आए पनि तिनीहरूको अगाडि चाहिँ खडा भएर म बोल्न सक्छु। बाइबलको वचन चाहिँ मैले उत्पत्तिदेखि प्रकाशसम्म चाहिँ नहेरी म बोल्न सक्छु। यस्ता व्यक्तिहरू, म चाहिँ आज है स्वर्गबाट झरेको स्वर्गदूत हुँ भन्ने व्यक्तिहरू पनि हाम्रो माझमा खडा हुन सक्नुहुन्छ, किनकि बाइबलको यो मैले बोलेको होइन, बाइबलको वचनमा हामी धेरै ठाउँ यस्ता कुराहरू पाउँदछौँ। तिमीहरू होसियारी बस भनेर अनि परमेश्वरले हामीलाई धेरै ठाउँमा वचनमा आज हामीलाई यस्ता कुराहरू सिकाउनु भएको छ। हामीलाई चेतावनी परमेश्वरको वचनले दिनुभएको छ। हामीलाई यहाँ पनि भन्नुभएको छ, त्यस्ता व्यक्तिहरूलाई म नष्ट पार्नेछु भन्नुभएको छ। आज मैले बोलेको होइन, म पनि त्यही क्याटेगोरीमा पर्न सक्छु। म अहिले तपाईँहरूको माझमा बोल्दैछु, म कस्तो छु म जान्दछु, मेरो प्रभुले जान्नुहुन्छ। तपाईँ कस्तो हुनुहुन्छ तपाईँ जान्नुहुन्छ, अनि परमेश्वरले जान्नुहुँदछ। तपाईँलाई अनि मलाई जाँच्ने चाहिँ हाम्रो परमेश्वर मात्र हुनुहुन्छ। अनि उहाँले भन्दै हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ म नष्ट गर्नेछु। बगालको हेरचाह न्यायसित गर्ने गोठालो म नै हुँ। आज हेर्नुहोस्, हामीलाई यस संसारमा विभिन्नवटा झुन्ड दिनुभएको छ परमेश्वरले, विभिन्न झुन्डमा हामीलाई राख्नु भएको छ। विभिन्न मण्डलीका झुन्डहरू छौँ हामी, यो संसारभरि गनेर गनिन सक्ने झुन्डहरू छौँ। अनि त्यो झुन्डहरूमा परमेश्वरले उहाँका अभिषेकता जनहरूलाई राख्नु भएको छ, पास्टर, एल्डर, लिडर्सहरूलाई आज अगमवक्ताहरू, प्रेरितहरू दिनुभएको छ। अनि उहाँहरूको सल्लाहहरूमा हामी हिँड्नु पर्दछ, उहाँहरूको वचनहरूलाई हामीले पालन गर्नु पर्दछ, उहाँहरूको शिक्षाहरूमा हामी अघि बढ्नु पर्दछ। आज हामी त्यति गरेर हिँड्दैनौँ भने अनि आज ती गोठालाहरूले पनि परमेश्वरको आज्ञालाई पालन गरेको छैन र आज म गोठालो पो त, मैले भनेको चाहिँ मान्नै पर्छ। अगुवाजनहरूले, प्रचारकहरूले, पास्टरहरूले पनि त्यो कुरो गर्दछन् भने र आज अनि मुनिका आज हामीले मुनिका हामी मण्डली परिवारहरूले पनि त्यो कुराहरूमा आज हामी हिँड्दैनौँ भने चाहिँ आज त सबैको गोठालो चाहिँ परमेश्वर हुनुहुन्छ। गोठालो म नै हुनेछु भनेर उहाँले भन्नुभएको छ। अनि गोठालो चाहिँ म हुँ भनेर चाहिँ परमप्रभु परमेश्वरले भन्नुभएको छ। भजन सङ्ग्रह 23 हामी हेर्दछौँ भने गोठालो म हुँ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। हामी गीत गाउँछौँ, कोरस गाउँछौँ, भजन गाउँछौँ। आज हामीले बाइबलको पुस्तकमा सुरुदेखि अन्तिमसम्म हेऱ्यौँ भने कति ठाउँ परमप्रभु मेरो गोठालो हुनुहुन्छ, म तिमीहरूको गोठालो हुँ, तिमीहरूलाई म सहयोग गर्नेछु, तिमीहरूको साथमा म छु, तिमीहरू नडराऊ भनेर चाहिँ आज प्रभुले हामीलाई बारम्बार बारम्बार ढाडस दिनुभएको छ, बारम्बार हामीलाई उत्साहका वचनहरू दिनुभएको छ। अनि आज यो वचनलाई इजिकियलको 34 यो 16 पदलाई पढ्दाखेरि मैले डल्लै बाइबल पाउँदछु यहाँनिर, किनभने यहाँनिर है हराएकालाई म खोजी गर्नेछु। यीशु ख्रीष्ट हराएकालाई खोजी गर्न आउनुभएको हो, भेटाएर म उनीहरूलाई चाहिँ आज फेला पार्नेछु भन्नुभएको छ, म ल्याउनेछु भन्नुभएको छ। उहाँले हामीलाई त्यसरी भेला गरेर ल्याउनु भएको छ। आज ठुलो समुद्रमा आज जाल हान्दाखेरि आज आएका माछाहरू, असल असल माछाहरूलाई चाहिँ साना साना माछाहरूलाई खोलामा फालेको कुरा हामीले यूहन्नाको पुस्तकमा गएर त्यसरी नै आज तपाईँ हामी चाहिँ आज त्यसै खेलाँचीले आज प्रभुको राज्यमा आएका छैनौँ। प्रभुले हामीलाई त्यसै छान्नु भएको छैन, प्रभुले हामीलाई त्यसै आफ्ना सन्तान बनाउनु भएको छैन। हामी चाहिँ प्रभुलाई चिनेर आएका होइनौँ है प्रिय मण्डली परिवारहरू। हामी कतिजनाले भन्ने गर्छौँ मैले प्रभुलाई चिनेको हुँ, तर म भन्छु मैले प्रभुलाई चिनिनँ, मेरो प्रभुले मलाई चुन्नुभयो अनि म मेरो प्रभुको लागि आज सेवकाई गर्दैछु। प्रभुले मलाई चुन्नु भएको थिएन भने आज म नरकको खाडलमा अस्ति पुग्थेँ, तर प्रभुले मलाई त्यहाँ जान दिनु भएन। छोरी, तँलाई त मैले रचेको हुँ, तैँले त मेरो काम गर्नु पर्दछ, तँलाई मैले एउटा बिजनको रूपमा रोप्दछु, तेरो ठुलो परिवार छ, त्यसलाई बचा, त्यो परिवारहरूलाई तैँले बचाउनु पर्दछ भनेर आज मलाई मर्दै गरेको ठाउँबाट उठाउनु भएको छ। अनि तपाईँलाई पनि तपाईँहरूको परिवारको निम्ति, आज हाम्रा हराएका मानिसहरूको निम्ति प्रभुले हामीलाई राख्नु भएको छ। अनि आज हामी हरेस नखाउँ, आज हामी चिन्तित नहौँ, आज हामी फिक्री नगरौँ। आज प्रभुले हामीलाई जुन कामको निम्ति नियुक्त गर्नुभएको छ, आज हामीलाई मण्डली परिवारले वास्ता नगरेको होला, पास्टर एल्डरले हामीलाई वास्ता नगरेको होला, तर हामी निराशा नहौँ। हाम्रो प्रभु हामीसँग हुनुहुन्छ। उहाँले हामीले आज धैर्य गरेको, आज सहेको कुरा, आज हामी सानो भएर बसेको कुरा हामीले स्वर्गमा गएको दिन त्यो मुकुट पाउनेछौँ। स्याबास, थोरै कुरामा विश्वासी भएको कारणले छोरा छोरी तैँले आज यो राज्य पाएको छस् भनेर प्रभुले त्यस दिन हामीलाई धन्यवाद दिनुहुनेछ, उहाँ रमाउनु हुनेछ हाम्रो लागि। हालेलुया।
हालेलुया।
आज हामीलाई रमाउने काम यहाँ नहोला, तर स्वर्गमा रमाउने काम हामी गरौँ हाम्रो जीवनमा। प्रभुलाई म धन्यवाद दिन्छु। अब अन्तिममा जाँदा जाँदै भजन सङ्ग्रह 20 हामी पढ्नेछौँ। यहाँ तपाईँ मेरो निम्ति परमेश्वरको धन्यवादको कुराहरू छ। म यही कुरालाई पढ्दै म हजुरहरूबाट धन्यवाद दिँदै आजको वचनबाट बिदा लिन चाहन्छु। भजन सङ्ग्रह 20 को 4 पदले यहाँ हामीलाई यसो भनेको छ, उहाँले तपाईँको मनोरथ पुरा गरून्। उहाँले परमप्रभु परमेश्वरले तपाईँ अनि मेरो मनोरथ, अब यो 2020 को हामी अन्तिम अन्तिम समयमा आएका छौँ। यो नोभेम्बर 1, आज पहिलो हप्ता नोभेम्बरको, अब डिसेम्बर 1 महिना मात्र छ। अब यो 2020 हामीले कति कुरा गर्न सकेनौँ होला, तर हामीले जुन प्रार्थनाहरू गरेका छौँ, अब यो 2019 20 सकिँदा सकिँदै 2020 अनि 21 मा चाहिँ परमेश्वरले तपाईँ र मेरो मनमा लागेका, हृदयमा लागेका हाम्रा मनोरथहरू पुरा गर्नुभएको होस् र तपाईँका सबै योजनाहरू सफल गराउन्। तपाईँ र मेरा योजनाहरू जे जे छन् सबै परमेश्वरबाट पुरा हुन सकेको होस्, परमेश्वरले पुरा गर्नुभएको होस् भन्दै तपाईँहरूलाई धन्यवाद दिँदै अनि म मेरो प्रभुलाई पनि धन्यवाद दिन्छु। मलाई यो सुन्दर समयमा मलाई कुनै पनि अप्ठ्यारोपनहरू नआइकन मैले हजुरहरूको माझमा आज मैले पाएको जिम्मेवारीलाई निभाउन सकेँ। प्रभुलाई महिमा अनि तपाईँहरूलाई पनि धन्यवाद दिँदै म सबैजनाबाट बिदा हुन चाहन्छु। सबैजनाको दिन आशिषमय रहन सकेको होस् भन्दै जय मसीह भन्न चाहन्छु। जय मसीह सबैजनालाई। यो समय फेरि पनि आजको सञ्चालिका छोरीलाई।
धन्यवाद पास्टर ममलाई। हामीले आज एकदमै धेरै असल वचन सुनेका छौँ है। मलाई साह्रै मनपर्छ यो स्टोरी। येशू ख्रीष्टले हामीलाई खोज्दै आउनुभयो। हामीले कहिले पनि उहाँलाई खोजिनौँ, कहिले पनि हामीले उहाँलाई हेरिनौँ पनि, तर पनि उहाँले नि हामीलाई नि यति धेरै माया गरिकन संसारमा आउनुभयो। आमेन। हालेलुया।
आमेन।
हामी परमेश्वरलाई महिमा होस्।
हालेलुया।